हेलो हाई साथीहरू, नमस्ते, स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। र आज चाहिँ अघि नै उठेर नुहाइधुवाइ गरेर तयार भएको। अब चाहिँ तल दिदी आज हाम्रो फुपू दिदीको घरमा पूजा छ, त्यही भएर हामी चाहिँ जान लागेको। फुपू दिदीको घरमा सत्यनारायणको पूजा अनि तुलसी पूजा छ, तुलसीमा होम हाल्ने पूजा छ, त्यसमा पनि जान लागेको। साथीहरू हजुरहरूलाई भिडियो देखाउँछु। अब हामी पूजामा के के गर्छौँ, के के बनाउँछौँ हजुरहरूलाई देखाउँछु, भिडियोमा हेरिदिनु होला।
फुलतारेको अस्ति रुसले खिच्दै अब प्रभु दिदीले हाल्नुहुन्छ होला भ्लगमा भन्दै भयो।
अचारको लागि के तारेको रे?
फुलतारेको।
खोइ फुल तारेको।
फुलतारे हाल्दैछ प्रभुलाई हालिदिने भन्थ्यो रुसले।
अब सेलको तयारी हुँदैछ यता, यता सब्जीको लागि इस्कुस, आलु, अचारको लागि के हो मुला, काँक्रा उता यस्तो भइसक्यो।
काँक्रा मुला काटेको।
सेलको लागि तयारी। फुपूको घरमा पूजा हो आज। पुन्टी भदैनी, खै पुन्टी भदैनीको घरमा पूजा आज। आज सरसफाइमा एकदम जुटिरहेको छ बुहारी लक्ष्मी पुन्टी। अरे पुन्टीले पनि यहाँनिर घर बनाएको।
मालाले।
सेल पाक्दैछ सेल।
अनि फेरि के भनेर चुङ्गो हाल्ने?
ल यहाँ चाहिँ पुरीको तयारी हुँदैछ। भाउजू हाम्रो भाउजू जोड तोडका साथ यहाँ पुरीमा लाग्नुभएको छ पिठो गुथ्नलाई।
खै आफ्नै घरमा रोपेर पाउँछ मान्छे। त्यही चलाउँदा हुन्छ।
सब्जी काट्दै म चाहिँ पुरी बनाउँदैछु, पकाउँदैछु। पुरी बेल्ने चाहिँ भाउजू यहाँ बसेर, पुरी पकाउने चाहिँ म। यहाँ आगो नलागेर पुरी चाहिँ हामीले यहाँ कार्टुनमा हालिरहेको छौँ पकाएको।
अपुङको 15 मिनट ठिक भयो। म यहाँ खै एउटा उ त्यो बोती छ, बोती टपरी छ, टपरीमा हालिदिउँ।
ऊ हालिदिइसकेँ मैले। यहाँ त दर्शकवृन्द हुनुहुन्छ, दर्शकवृन्दले केही नगर्ने, यसो त्यहाँ जानु, यसो कामसाम गरेको जस्तो गर्नु।
सम्मानं वैश्वनरः मृतस्य ज्योतिषमग्निव स अजस्र घर्ममि अहिर्जयति वैष्णवाय कैखरी वैष्णराय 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 सुमतो श्यामराज हि कं भुवनानामभिस्त्रिहितो जातो विश्वमिदं विशति ते वैष्णरो एतते सूर्येण उपमा उपयामहे गृहोदोषी वैष्णराय कैखरी वैष्णराय त्वा ओम वैष्णराय
पूजा चलिरहेको छ यहाँ चाहिँ, पूजा कार्यक्रम। के भन्नु अरे, के गर्ने भन्दै हुनुहुन्छ तपाईँ?
ए पुरी पनि ल्याएर हाल्नु सक्यो भने
वैष्णराय वैष्णराय ओम अमे
पुरी यहाँ छ त नि, अघि नै ल्याएर राखिदिएको मैले।
उही हाले के ल्याउने ल्याइदेखेँ त, ल्याइदेखाएको थिएँ फेरि।
भावनिवारक तारक सुखदाता प्रभु तारक सुखदाता गुणानुरूपतिनि औ गुणानुरूपतिनि
यहाँ चाहिँ हाम्रो अब आरती कार्यक्रम हुँदैछ साथीहरू, चलिरहेछ हाम्रो यहाँ पूजा। यहाँ चाहिँ मैले भाइलाई जिस्काइरहेको छु, बिहान मैले काम गरेन भन्दा नुहाएको छैन भन्दै थिएँ क्या, त्यही भएर कहिले ननुहाउने मान्छे हो। आज यति यहाँ बुहारीसँग बत्ती घुमाउनको लागि मात्रै, आरती गर्नको लागि मात्रै नुहाएको हो भाइले भनेर जिस्काइरहेको छु। दिनै पछि नुहाउँछु म अफिस जाने टाइममा भन्दैछ।
साधक फलदायी प्रभु साधक फलदायी।
बेज्जत हानिदिएको मैले।
ती बिचमा राखेर बालिन सक्दा त झनै राम्रो थियो, सबै बाल्न त आउँछ, सकिँदैन होला।
नाइट ड्रेसमै सिद्धियो आज पूजा, यो ड्रेसमा हाम्रो पूजा सिद्धियो आज।
एक दुईवटा यहाँ पनि दिनु न, यहाँ पनि हालिदिउँ न एक दुईवटा।
गौरम हजुर कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
ल राख्नुहोस् त प्रभु, तल राख्नु त।
त्वमेव माता पिता त्वमेव त्वमेव शङ्ख
त्यो शङ्ख एकचोटि बजाउनु पाए हुन्छ। कसलाई आउँछ शङ्ख बजाउनु? मलाई आउँछ, ल्याउनु त, म बजाउँछु।
त्वमेव सखा।
जलेन शीतलीकरण यसो पानीले घुमाउनु त, बाल्टीमा पानी छ घुमाउनु त, पानीमा यसो घुमाउनु त। देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध सुर सुराणामपि दुर्लभानि प्रसन्दानि दुर्लभानि तानि
पाती चढाउने महानुभावहरू यता पनि हुनुहुन्छ।
उता पाती दिनु बाजे।
पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात्
बाजे पाती फुल छैन?
म पनि पाती चढाउँदैछु।
करोमि यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पाद।
उ त्यहाँ होला, ऊहरू टिक न बेलपत्ताहरू त्यहाँ सुशीला। खोइ त ए त्यहाँ।
अब पाती चढाइसकियो, के गर्ने, हाम्रो त काम माथि छ, माथि जाँदैछु म। साथीहरू म राम्रै आइरहेको छु यहाँ चाहिँ। ओहो ओहो, खिर पाक्दैछ हाम्रो सिन्धुलीको दुधबाट बनेको खिर। ओहो कस्तो मजाले भयो, मक मक बास्ना आइरहेको छ। यो चाहिँ हाम्रो गाउँबाट ल्याएको दुधको खिर हो। सेलरोटीपट्टिहरू
ए बेटा, तेरो निन्द्रा खुलो।
पुरी
घिउले हेलौँ।
खिर पाके साथीहरू। खिरले हेर्नुहोस् कस्तो छ कलर घिउको, ए खिरको, गाउँको दुधको खिर हेर्दै अलग छ। अब सट्ट गाउँको घिउ जान्छ फेरि यहाँ खिरमा, ए त बप्प हुन्छ। लोभ नगरी घिउ हालिन्छ हामी चाहिँ। ल आधी केजी जति चाहिँ घिउ गयो सर्लप्पै पर्थ्यो। यहाँ चाहिँ सब्जी पाक्दैछ, सब्जी पाक्दैछ यहाँ चाहिँ। छुट्टै प्रसादी भाग लगाउँदै हो। अब चाहिँ टक्क लाएर अचार,
किताबलाई के समीर र आकाशलाई अफाउनु पञ्चामृत।
दही, सेल, यता खिर, खिर सब्जी परिभरिसक्यो। सब्जी हाल्न बाँकी छ, खिर हाल्न बाँकी छ। खिर त्यहाँ नहाल, खिर त्यहाँ अर्को अब तरकारी चाहिँ कहाँ हाल्नु त नि?
तरकारी छुट्टै छुट्टै राखेर अनि
अहिले त्यो तरकारी हाल्ने जग्गा हुनु पऱ्यो नि, तरकारी हाल्ने जग्गा, तरकारी हाल्ने जग्गा चाहिन्छ।
दही यसैमा हाल्नु पर्यो है। हेर्दा हेर्दै टपरी भरिसक्यो भन्नु, हालेर भऱ्यो नि, हेरेर मात्रै के भनिन्छ।
दही भान्से
भाग लगाउनु कति टाइम लागेको हौ?
हजुर लु त्यहाँ लिएर जाऊ अङ्कललाई।
यहाँ भइसक्यो त के परेको।
विजय एकछिन त्यहाँ आउने कि बाबु त्यतै ल्याउनु।
भोकले लम्फू भइसक्यो रे यहाँ हाम्रो जेठाबाला।
एकदम बालुल बिहोसै हुन लाग्यो।
अब चाहिँ हाम्रो प्रसादी खाने टाइम भयो। यता चाहिँ कस्तो लाइट आएको।
आज हामी सबैले टपरीमा खाएको एकदम
प्रसादी खाने टाइम,
गाउँको पूजाको याद आयो त।
प्रसादी खाने टाइम हो यो हाम्रो। ल खिर, पुरी, अचार, सब्जी ल्याइरहेको।
अब खाएँ झन्डै। उता एउटा चकटी ल्याएर बस्छ नि, लक्ष्मीले अलिक ठाउँ पुग्दैन पछाडि फेरि।
प्रसादीको मुखबाङ फुपू।
लौ
यो चाहिँ प्रसादी बाँड्न लागेको।
टिका चाहिँ लाउँछ।
अब हामीले यहाँ वरिपरि छिमेकीहरूलाई प्रसाद यता त्यता बोलाएर खुवाउने चलन छैन, यस्तै बाँड्ने चलन छ। अनि बाँडेको भाग लगाइसक्यो, अब बाँड्ने।
त्यसै गर्छ हो यहाँ।
सबैले यस्तै गर्छ नि। साथीहरू अघि लास्ट टाइम भिडियो बनाउनै भ्याएन क्या, यता त बाँड्दा ओर्दा के के गर्दा त्यो छिमेकीहरूलाई प्रसाद बाँड्दा ओर्दा, अनि अघि दिउँसो आएर एकछिन सुत्यौँ, अनि त्यति त्यति भयो। अनि अहिले बेलुका चाहिँ घरमा आफ्नै घरमा भिडियो बनाउँदैछु। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye. Video हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।